साथीहरू नमस्ते। बोधवार्ताको के छ हालखबर नयाँ अङ्कमा तपाईँहरू सबैजनालाई स्वागत छ। आजदेखि बोधवार्ताले अलिकति पार्टनरसिपको किसिमले काम गर्न गइरहेको छ। त्यसको लागि आज म छु फर्निटेक सोरुममा। यो भनेको चितवनको एउटा एकदमै प्रिमियम फर्निचरहरूको सोरुम हो। यसको तपाईँहरूले म अलिकति यसको फुटेज पनि तपाईँहरूलाई देखाउँछु, पृष्ठभूमि पनि तपाईँहरूले आज पुरा त्यही देख्न पाउनुहुन्छ। यो हाम्रो नारायणगढ बजारको लायन्स चोकबाट नजिकै अलिकति भित्रपट्टि छ है। त्यस पछाडि ल आज म के छ हालखबर भनेर मैले सुरुमै शीर्षक राखिहालेँ। त्यसो हुँदा मैले आज पछिल्लो समयमा पछिल्ला दिनहरूमा मलाई लागेका थुप्रै विषयहरूमा छ्यासमिस पारेर कुराहरू गर्न सक्नेछु। त्यसले गर्दाखेरि जुन हाम्रो यो बिचको ग्याप भयो अनि त्यसलाई यसले अलिकति कभर पनि गरोस् र त्यसबाहेक जुन मैले अलि पछिसम्म पनि अलिकति लामो समय अवधिको त्यस पछाडि विविध विषयहरूलाई मिश्रित रूपमा समेटेको त्यस्तो खालको बोधवार्तामा त्यस्तो पनि गर्न मैले सोचिरहेको हुनाले त्यसको आज एउटा उद्घाटन सत्र जस्तो हुन गइरहेको छ है। सबैभन्दा पहिला अब अहिले संसारभरि सबैको टाउको दुखाइको विषय इरान युद्ध। त्यसमा डोनाल्ड ट्रम्पले केही समय अगाडि देशका नाममा सम्बोधन गर्दै थिए। त्यसबाट युद्ध रोकिएको घोषणा होला कि भनेर धेरैजना मान्छेहरू एकदम आशावादी थिए। उनले हिजो सम्बोधन गर्ने रे भनेर सुन्दा बित्तिकै स्टक मार्केट ह्वात्तै बढ्ने, तेलको मूल्य घट्ने लगायतको त्यस्तो मुभमेन्टहरू भएको थिए। जहाँसम्म मैले अहिले यो भिडियो आज चैत 19 गते बिहान 9 बजीतिर यो भिडियो बनाउँदै गर्दाखेरि उनले त्यस्तो प्रष्टैसँग युद्ध रोक्ने छैन भनेको, तर उनको जुन दुई अर्थी कुराहरू हुन्छ, युद्ध रोकिन सक्छ, अब हामीले सिद्धाउनु लागेको छैन, हामीले बवाल गऱ्यौँ, उसको यसो गऱ्यौँ, सिद्धायौँ, जित्यौँ, त्यस्तो खालको मात्रै भनेको। अनि त्यस पछाडि प्रष्टसित ल अब चाहिँ हामी युद्ध रोक्छौँ भनेर नभनेको अवस्था चाहिँ अहिलेसम्म छ। अनि त्यसो हुनाले जुन अन्यल, जुन अनिश्चय योभन्दा अगाडि नै थियो, त्यो क्रम फेरि कम्तीमा केही साता, बढीमा कति हो थाहा छैन, त्यति जाने जस्तो देखिएको छ। त्यसमा एक दुईवटा कुरा तपाईँ हामीलाई काम लाग्ने कुरा म तपाईँहरूलाई आज गर्न गइरहेको छु। त्यो भनेको एक दुईवटा सन्दर्भ सामग्रीबाट म तपाईँहरूलाई अलिकति रेफरेन्स लिएर पढेर सुनाउँछु। न्युयोर्क टाइम्समा एउटा ओपेड पिस छ, त्यसको लेखक छन् जोनाथन मिङ्गल भन्ने। उनको लेखको शीर्षक छ remember the oil shocks of the 70s, this is going to be worse, much worse. 1970को दशकको जुन त्यो ओपेक राष्ट्रहरूले एउटा तेलको नाकाबन्दी जस्तो गरेका थिए, तेल उत्पादन र वितरण ठप्प जस्तो पारेका थिए केही देशहरूको लागि। त्यतिखेर योम किप्पुर वार भन्छ के अरे, त्यसमा जो इजरायलको पक्षमा लडेका देशहरू थिए उनीहरूको लागि तेल बेच्न ठप्प पारिदिएका थिए र त्यसले इतिहासकै एकदम भयानक सङ्कटमध्ये एउटा यो ऊर्जाको इतिहासमा भनेर मान्छन् मान्छेहरूले, खास गरी अमेरिकीहरूले। अमेरिकामा बसेर आज एकजनाले के लेख्दैछन् भने 1970को दशकमा जे भयो त्योभन्दा खराब हुँदै गइरहेको छ, धेरै खराब हुँदै गइरहेको छ भनेर उनले भनेका छन्। र यसमा उनको एउटा मुख्य पोइन्ट के छ भने तेल भनेको अब यदि तुरुन्तै यो अवस्था सम्हालिनेतिर गएन भने $200 प्रति ब्यारेल अथवा त्योभन्दा माथि जान सक्छ भनेर भनेका छन्। तेलको मूल्यकै कुरा गर्दाखेरि पल क्रुगम्यान भन्ने एकजना नोबेल विजेता अर्थशास्त्री छन्। उनले केही वर्ष अगाडिसम्म न्युयोर्क टाइम्समा लेख्थे, अहिले पल क्रुगम्यान भनेर उनले सबस्ट्याक चलाउँछन्। त्यो सबस्ट्याकमा उनको एउटा आर्टिकल छ, त्यसबाट म यो सन्दर्भ लिइहाल्छु अनि त्यस पछाडि हामी यसको नेपाललाई के अर्थ छ भनेर कुरा गरौँला। The oil crisis is about to get physical भनेर उनले केही दिन अगाडि एउटा पिस लेखेका थिए। उनले भन्नुको अर्थ के भने तेलको अन्तर्राष्ट्रिय बजारमा अहिलेसम्म जति पनि मूल्यको बढोत्तरी आएको छ कहिलेबाट भने इरान युद्ध सुरु भयो यता, त्यो सबै चाहिँ के को कारणले भएको हो भने अब भविष्यमा तेलको कमी हुनसक्छ भनेर मार्केटले त्यो अनुमान लगाएर मात्रै त्यो मूल्य बढेको। अहिलेसम्म बजारमा तेलको सप्लाई कम हुने कुनै कारण छैन, थिएन भनौँ न। किन थिएन भने त्यो स्ट्रेट अफ होर्मुजबाट जति पनि तेल ग्यास निस्किने हो त्यो निस्केर गन्तव्यमा पुग्न 4 हप्ता जति लाग्छ। त्यो युद्ध सुरु हुने बेला र अहिलेसम्म चाहिँ त्योभन्दा पहिले त्यहाँबाट निस्केका जहाजहरूले सबै के अरे तेल र ग्यास ल्याउँदै थिए। अहिले पनि हामी त्यसैमा चलिरहेका छौँ। त्यसमा अहिलेसम्म अनुमानको मात्रै कुरा थियो। तर हिजो आजदेखि के भयो भने अब ठ्याक्क त्यो अन्तिम डेलिभरीहरू पुगिसके, अब त्यो भौतिक रूपमै तेल आउने क्रम चाहिँ ठप्प भयो। ठप्प भएपछि अब जति लम्बिन्छ, जति हप्ता युद्ध लम्बिन्छ त्यति महिना अथवा वर्षको हिसाबले यसलाई सामान्य हुन त्यति समय लाग्छ भनेर उनले भन्छन्। र एकदमै डरलाग्दो भनौँ कि अब के भनौँ, रोचक भनौँ, पल क्रुगम्यानले एउटा सिनेरियो बनाएका छन् के।
तेलको मूल्य कतिसम्म जाला भनेर। यसको रेफरेन्स पोइन्ट एउटा के भने 65देखि 70 डलर प्रति ब्यारेल मूल्य थियो यो युद्ध सुरु हुनुभन्दा अगाडि। अहिले 110-15 को हाराहारी त्यस्तै त्यस्तैमा चलिरहेको छ, कहिले 20सम्म पुग्छ, कहिले अलिकति तल बर्लन्छ, त्यस्तो चलिरहेको छ। झन्डै झन्डै दोब्बर अहिले नै भइसकेको छ है, त्यतिले त्राही त्राही भइसकेको छ संसारभरि। पल क्रुगम्यानले भनेको चाहिँ के छ भने उनले 9वटा सिनेरियो दिएका छन्। एउटा त्यो तेलको अभावलाई कति एडजस्ट गर्न सक्छ मार्केटले, तेल अभाव भएको कारणले त्यसको डिमान्ड कम गर्न कति सक्छ, त्यो हिसाबले चाहिँ इलास्टिसिटी, प्राइसको इलास्टिसिटी भनेर हाई, मिडियम र लो भनेर गरेका छन्। यो टेबल म तपाईँहरूलाई राखिदिन्छु। अर्को भने त्यसको उत्पादन चाहिँ लो डिस्रप्सन, मिडियम डिस्रप्सन र हाई डिस्रप्सन भनेर त्यो चाहिँ ठ्याक्क तिनवटा रो तिनवटा कोलमको एउटा टेबल बनाएका छन्। र त्यसमा तेलको मूल्य उनले दिएको सिनेरियोमा सबैभन्दा कम चाहिँ 99 डलरमा हुनसक्छ बेस्ट केस सिनेरियोमा। वर्स्ट केस सिनेरियोमा चाहिँ त्यो 372 डलरसम्म जान सक्छ प्रति ब्यारेल। त्यो भनेको अहिले जति छ त्यसको 3 गुणाभन्दा पनि बढी, युद्ध सुरु हुनुभन्दा अगाडिको भन्दा 6-7 गुणा बढी, 372 डलर प्रति ब्यारेलसम्म। त्यो भनेको नेपालमा 500-600 रुपियाँ प्रति लिटर पेट्रोल भन्नु हो, यदि त्यो साँच्चै त्यति पुग्यो भने त्यहाँसम्म जान सक्छ भनेर उनले लेखेका छन् है। अनि त्यस पछाडि यसको एउटा अहिलेको समय किन क्रिटिकल छ भन्ने तपाईँहरूले बुझिहाल्नुभयो, किनभने के अरे ठ्याक्कै फिजिकल्ली उहाँबाट आएका ट्याङ्करहरू पुगिसक्ने, अब नयाँ आउन चाहिँ रोकिने जस्तो अवस्था छ। त्यसमा आज डोनाल्ड ट्रम्पले त्यो सम्बोधन गर्दै गर्दाखेरि अब युद्ध रोकियो, अब हामी सेना फिर्ता बोलाउँछौँ भन्ने किसिमको घोषणा गरेको भए अब सामान्य हुनेतिर लाग्ने थियो, तत्काल सामान्य नभए पनि। तर त्यसको ठ्याक्कै उल्टो र अब अहिले अमेरिकाले आफ्नो के अरे उसको युद्ध पनि जारी छ, इजरायलले हानेको हानै छ, इरानमा पनि हानेको हानै छ, तेहरानमा पछिल्लोचोटि ठुलो आक्रमण गर्यो भने छ, लेबनानमा पुरा नरसंहार, गाजाको जस्तै नरसंहार गर्ने गरिराखेको छ, बालबालिका ठुलो सङ्ख्यामा मारिराखेको छ, स्वास्थ्यकर्मीहरूलाई मारेको छ, पत्रकारहरूलाई खोजी खोजी मारेको छ। यो भन्दै गर्दाखेरि एउटा अलिकति फरक कोणबाट पनि कुरा गरौँ जस्तो मलाई लाग्छ कि डोनाल्ड ट्रम्प भनेको एउटा व्यक्ति, बेन्जामिन नेतन्याहु भनेको एउटा व्यक्ति, झट्ट हेर्दाखेरि अहिले अगाडि अनुहार चाहिँ उनीहरूको छ। अब मुख्य मानवता विरुद्धको अपराध र युद्ध अपराधका मुख्य अपराधी ती दुईटा हुन् भन्ने कुरा कुनै पनि शङ्का छैन। तर मलाई जहिले पनि के लाग्छ भने जबसम्म ती दुईटा देशमा लोकतन्त्र छ तबसम्म त्यहाँका जनताले, त्यहाँका मतदाताले पनि छुट पाउँदैनन् के यो मान्छे यस्तो आएछ त्यही भएर यसले यस्तो गर्यो, यो एक्लै जिम्मेवार हो भनेर छुट हुँदैन जस्तो लाग्छ क्या मलाई। कुनै पनि देशमा, जस्तो हाम्रै देशका नेताहरूले पनि हामीले निर्वाचित गरेर गएकोले उनीहरूले त्यस्तै खराब कुनै काम गरे भने त्यसको जुन दोष हो त्यो अलिकति हामीसम्म पनि आइपुग्छ, आइपुग्नुपर्छ। अमेरिकाको मैले सम्झिरहेको छु डोनाल्ड ट्रम्प निर्वाचित हुने बेलाको, यो चाहिँ म किन बताउँदैछु भने अब यो कोल्याप्सको स्टोरी भनेको अमेरिकाको मात्रै होइन है। कोल्याप्स ट्रिगर चाहिँ उसले गर्यो, ऊ र इजरायल मिलेर अहिले गरे भनौँ अथवा पहिलेदेखि भइरहेको चाहिँ कोल्याप्सको गतिलाई यिनीहरूले तीव्र बताइदिए। तर कोल्याप्सको स्टोरी भनेको ग्लोबल स्टोरी हो। अहिले संसारभरि सिङ्गो मानव सभ्यता, मानव समाजहरू त्यो कोल्याप्सतिर गइरहेका छन्। त्यसो हुँदा त्यो समयमा, त्यस्तो अन्यलको समयमा, अनिश्चयको समयमा समाजहरूले त्यसलाई कसरी रिस्पोन्ड गर्छन्, कस्तो प्रक्रिया दिन्छन्, कस्ता नेताहरूलाई चुन्छन्, कस्तो मनोविज्ञान विकास हुन्छ भन्ने अमेरिकाबाट, इजरायलबाट चाहिँ संसारका अरू थुप्रै देशहरूले सिक्न पर्छ भन्ने मलाई लाग्छ कि यदि सिक्न सकेनौँ हामीले भने अनि हामीले पनि त्यही इतिहास दोहोऱ्याउने हो। अब नेपालले त्यस्तो गलत बाटो लियो भने अमेरिका र इजरायलले इरानलाई बर्बाद पारेको जस्तो त अरू कुनै देशलाई बर्बाद पार्ने होइन हामीले, तर हामी आफै त बर्बाद हुन सक्छौँ नि है। त्यसो हुनाले पनि समाजका रूपमा हामी कहाँ जान्छौँ, कस्तो चाहिँ मूल्य प्रणाली विकास गर्छौँ र सङ्कटको सामना गर्दा अर्को सङ्कट उत्पन्न गर्छौँ गर्दैनौँ भन्ने कुरा एकदम महत्त्वपूर्ण छ। त्यसो हुँदा अमेरिकी चुनावभन्दा अगाडिको एक दुईवटा चाहिँ मलाई लागेको कुरो म तपाईँहरूलाई सेयर गर्छु है। अमेरिकामा डोनाल्ड ट्रम्पले त्यो चुनावको लागि, डोनाल्ड ट्रम्प र कमला ह्यारिसबिच चुनाव भइरहँदाखेरि एउटा एकदम महत्त्वपूर्ण घटना के भएको थियो भने कसैले डोनाल्ड ट्रम्पलाई हत्या गर्ने प्रयास गरेको थियो, गोली हानेको थियो, कानलाई छोएर गएको थियो, रगतको यस्तो उछिटिएको यस्तो गरेर फाइट फाइट भनेको डोनाल्ड ट्रम्पको भिडियो भाइरल भएको थियो त्यतिखेर। त्यसको लगत्तै सायद इलन मस्कले जस्तो लाग्छ मलाई, उसले के भनेको थियो भने डोनाल्ड ट्रम्पले चुनाव जित्यो भनेर भनेको थियो कि, अथवा प्रश्न सोधेको जस्तो गरेर भर्खर डोनाल्ड ट्रम्पले चुनाव जित्यो, हुन कहिले कहिले आउन बाँकी थियो त्यतिखेर, 1-1.5 महिना कति बाँकी थियो, तर डोनाल्ड ट्रम्पले चुनाव जितिसक्यो भनेर भनेको थियो। त्यसले अलिकति झसङ्ग त भएँ म, तर त्यति कन्भिन्स थिइनँ म, किनभने त्यतिखेर पोलहरूले अलिकति थोरै भयो भने कमला ह्यारिसलाई अगाडि देखाइरहेका थिए। अर्को एउटा त्यस्तो क्षण आयो, त्यो क्षणमा चाहिँ मलाई के लाग्यो, ल है अमेरिकी जनताले अब डोनाल्ड ट्रम्पलाई नै जिताउने भए, कमला ह्यारिसलाई हराउने भए भन्ने लागेको अर्को एउटा क्षण छ क्या मलाई है। त्यो क्षण म तपाईँहरूलाई भन्छु, अलिकति इलाबोरेट नै गर्छु, किनभने त्यसको एकदमै धेरै अर्थ छ त्यसको नेपाली समाजमा, हाम्रो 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 सेटअपमा पनि, त्यसको हाम्रो इतिहासमा पनि त्यो कुराको धेरै ठुलो अर्थ छ। अमेरिकीहरू काम गतिलो नगरे पनि बहस चाहिँ राम्रै गर्छन् है, बहस वाद विवाद। अब गर्न त अब हाम्रो नेपालभन्दा दसौँ गुणा बढी त्यहाँ कन्सपिरेसी थियोरीहरूले काम गर्छन्, मान्छे अझ लम्पट छन्, त्यो अर्कै कुरा छ होइन। अनि त्यहाँ एउटा जुबिली भन्ने एउटा युट्युब च्यानल छ, त्यसले अनेक किसिमका बहसहरू गराउँछ। त्योमध्ये एउटा फर्मेट तिनीहरूको के हुन्छ भने एकजना भर्सेस 20 जना हुन्छ क्या। कोही एकजना अलिक बोल्नमा पोख्त मान्छे छ भने उसले त्यो च्यालेन्ज दिन्छ, च्यालेन्ज स्वीकार्छ, 20 जना मान्छेसित वाद विवाद गर्ने, अनि 20 जना एकतिर एकजना एकतिर भएर त्यसरी तिनीहरूले गर्छन्। त्योमध्ये त्यसैमा एक दिन एकजना लिबरल किशोर आएको थियो, 20 जनाको च्यालेन्ज स्वीकारेर कमला ह्यारिसको सपोर्ट गर्ने, डोनाल्ड ट्रम्पको विरोध गर्ने, अनि 20 जना ट्रम्प सपोर्टरहरूसित उसको त्यहाँ विवाद भएको थियो। त्यो विवादमा आएको एउटा कुरा सुनेपछि मलाई एकदमै नराम्रो चिसो पस्यो मनमा। त्यो कुरा के थियो भने उनीहरूले के भने बारम्बार बारम्बार थुप्रैजनाले के भने, कमला ह्यारिसको विरोधी ट्रम्पका समर्थकहरूले भने कमला ह्यारिसले शक्तिशाली पुरुषहरूसित सुतेर, अर्को भाषा भन्नुपर्दा देह व्यापार गरेर उनीहरूलाई खुसी पारेर अहिले जहाँ छ त्यहाँ पुगेको हो भनेर उनीहरूले भन्थे। म कति झसङ्ग भएँ त्यसबाट भने, ओहो अमेरिकाको आजको चेतना त्यही हो। जबकि कमला ह्यारिस जस्तो लडाकु मान्छे, त्यसको ठ्याक्कै लगत्तै मैले कमला ह्यारिस र डोनाल्ड ट्रम्प दुवैको बारेमा पिबिएसले बनाएको डकुमेन्ट्री हेरेको थिएँ, एकदमै राम्रो डिटेल डकुमेन्ट्री छ। त्यो हेरेपछि के थाहा हुन्छ, जस्तो तपाईँ हामीले अलिकति तटस्थ बसेर हेर्दा भने डोनाल्ड ट्रम्पभन्दा 100 गुणा कम्पिटेन्ट राष्ट्रपति कमला ह्यारिस हुन्थ्यो कि। त्यो मान्छेले अलिकति तटस्थ भएर बाहिरबाट हेरेर त्यो दुईजनालाई साँच्चै जज गर्ने, आफ्नो पूर्वाग्रह केही नहुने भने चाहिँ त्यस्तो खारिएको अमेरिका जस्तो देशमा दुईवटा फरक फरक देशबाट गएका आप्रवासी बाबुआमाकी छोरी, अनि त्यस पछाडि उनले त्यहाँको राजनीतिमा प्रवेश गरेर एउटा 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 अनेक पदहरूमा लड्दै लड्दै सङ्घर्ष गर्दै गर्दै गरेर कहाँ उहाँ त राष्ट्रपतिको चुनाव लड्ने ठाउँसम्म पुगेको छ। सडे गलेको कुरा महिला भनेको चाहिँ पुरुषसित सुतेर मात्रै माथि जान्छन् भन्ने चाहिँ यहाँ आफ्नो गोबर भरिएको छ, आची भरिएको छ मान्छेहरूको पूर्वाग्रह त यहाँ हो नि त, त्यो त दसौँ पुस्तादेखि यहाँ भरिएको गोबर हो नि त। त्यो प्रोजेक्ट गरेर मान्छेले भनेको के छ भन्दा चाहिँ कमला ह्यारिसलाई चाहिँ देह व्यापार गर्छ भनेर उनीहरूले भन्छन्। उनीहरूको चेतना स्तर देखेर अब त्यो अब कति दयनीय होला कि अमेरिका भनेको तपाईँ हामीले कस्तो सोच्छौँ, तर उनीहरूको लेभल के छ अहिले। अनि त्यस पछाडि ठ्याक्कै डोनाल्ड ट्रम्पले यो चुनाव जित्नुको कारण भनेको म्यागा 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 भन्छन्, त्यो म्यागाले गर्दा चुनाव जितेको होइन डोनाल्ड ट्रम्पले है। वास्तवमा भन्ने भने जुन त्यो त्यहाँको राष्ट्रपति चुनाव हो, कुनै पनि त्यो पार्टीको बेसले त्यहाँ डेमोक्रेटले पनि चुनाव जित्दैन, रिपब्लिकनले पनि चुनाव जित्दैन के, त्यस्तो छ त्यहाँ इक्वेसन। त्यो जित्नको लागि अनिवार्य रूपमा त्यो राजनीतिक त्यो स्पेक्ट्रमको बिचबिचमा भएको मोडरेट पनि भनिने, त्यसमध्ये पनि स्विङ भोटर भनिनेहरूले भोट नदिएसम्म त्यहाँ कसैले पनि राष्ट्रपति चुनाव जित्दैन। डोनाल्ड ट्रम्पलाई पनि निर्णायक भोट दिने मान्छेहरू को थिए भने तिनै बिचमा भएका भनिएका मान्छेहरू थिए। तिनीहरूमध्ये पर्याप्त मान्छेहरूले चाहिँ के गरे भने चाहिँ त्यही जुन सडे गलेको के अरे महिला विरोधी, महिला द्वेषी र एक किसिमले भन्नुपर्दाखेरि त्यो भनेको उयो हाम्रो नेपालमा सती प्रथा बरु ठिक थियो भन्ने मान्छेहरू कोही कोही अहिले पनि भेटिन्छ नि, त्यो त्यही लेभलको चेतना हो क्या अमेरिकाको समाजमा आज कमला ह्यारिसलाई त्यस्तो भन्ने खालको भने त्यसरी उनीहरूले चुनाव जिताइदिए। अहिले मैले झलझली ती मान्छेहरूलाई सम्झिराखेको छु।
यो झट्ट हेर्दा अमेरिकी विषय जस्तो देखियो है, तर त्यो उनको कति युनिभर्सल कुरा हेर्नुहोस् त। संसारभरि महिलाहरूले एक त पुरुषसित प्रतिस्पर्धा गर्ने ठाउँमा पुग्नकै लागि कति अतिरिक्त मेहनत गर्नुपर्छ है, त्यो चाहिँ तपाईँ हामी सबैलाई थाहा छ, पुरुषलाई पनि थाहा छ, महिलालाई पनि थाहा छ के। महिलाको मात्रै पनि कुरा होइन कि यो, महिलाको त्यही हो, दलितको त्यही हो, अरू अल्पसङ्ख्यकको त्यही हो। क्षेत्रीय रूपमा पछाडिको नेपालमा एकजना आम मधेसी र आम पहाडीको तुलना गर्ने भने मधेसीले गर्नुपर्ने पनि त्यही अतिरिक्त सङ्घर्ष हो होइन। त्यस्तो समाजमा मूलधारमा भन्दा बाहिर भएको मान्छे जोसुकै छ उसले चाहिँ त्यो प्रतिस्पर्धा गर्ने ठाउँमै पुग्नको लागि अतिरिक्त सङ्घर्ष गर्नुपर्छ है। एउटा मान्छे जिन्दगीभरि सङ्घर्ष गरेर एक ठाउँमा पुग्छ, अनि त्यस पछाडि अनि उसले जुन कुरा डिजर्भ गर्छ, जुन पदमा पुग्नुपर्छ, जुन शक्तिमा पुग्नुपर्छ, त्यहाँ जानबाट रोक्नको लागि अनि मान्छेले के गर्छन् भने त्यस्ता एक्सक्युज दिन्छन्। अब परिणाम के भयो हेर्नुहोस् त। अमेरिकामा यो 372को त कुरै छोडौँ, $120 मात्रै अरू बसोस् त तेलको मूल्य, अरू 6 महिना 1 वर्ष बसोस्, टाट पल्टिन्छन् को भन्दा त्यहाँका आम मान्छेहरू, किनभने त्यहाँको जीवनशैली नै त्यस्तो छ। नेपालको जस्तो पनि छैन, युरोप जस्तोको पनि छैन। तिनीहरू बेसरी कार चलाउने, बेसरी तेल र ग्यास उडाउने, त्यो खालको जीवनशैली हो नि त। अनि त्यस पछाडि एक त त्यतिले मात्रै त्राही त्राही पार्दैछ। अर्कोपट्टि चाहिँ अब अमेरिका जस्तो जुन ग्लोबल सुपर पावर, लगभग एउटा मात्रै सुपर पावर भन्न मिल्छ अहिले पनि, मिल्थ्यो इरान युद्धभन्दा अगाडिसम्म, किनभने चिनले उसलाई टक्कर दिन खोजे पनि, टक्कर दिइराखेको भए पनि, दिन भर्खर भर्खर थालेको भए पनि एकदम स्थापित भएर टक्कर दिन थालिसकेको अवस्था थिएन यो युद्धभन्दा अगाडिसम्म। त्यस पछाडि जुन त्यो डलरको जुन आधिपत्य थियो त्यसको एकदमै ठुलो फाइदा भनेको अमेरिका अर्थतन्त्रले आजभन्दा 50 वर्ष अगाडिबाट लिएको लियै थियो। त्यो सब कुरा धराशायी भएर उनीहरू अब एकदमै धेरै पछाडि फर्किँदैछन् अमेरिकीहरू, धेरै हिसाबले त्यो गर्न उनीहरू चाहिँ बाध्य हुँदैछन् है। अनि अब यो सबै कुराको तपाईँ हाम्रो लागि के सिग्निफिकेन्स भयो भन्ने अलिकति कुरा गरौँ, त्यस पछाडि आजको भिडियो टुङ्गाउँला। अमेरिकीहरूले मैले अघि भनेको जस्तो अनेक कारणले एकजना psychopath, sociopath, mass murderer Donald Trump मानवता विरुद्धको अपराध गर्ने, इजरायलको जिनोसाइडल स्टेटलाई सपोर्ट गर्ने, गाजाको त्यत्रो जिनोसाइडको स्पोन्सर, अहिले लेबनानमा भइरहेको जिनोसाइडको स्पोन्सर डोनाल्ड ट्रम्प, ऊ चाहिँ त्यहाँको के अरे उसलाई त्यहाँका मान्छेहरूले सत्तामा पुर्याए है। पुर्याउन उनीहरूले सत्तामा पुर्याए, तर मूल्य कसले भोग्यो हेर्नुहोस् त। अमेरिकामा डोनाल्ड ट्रम्प निर्वाचित हुनु, इजरायलीहरूले बेन्जामिन नेतन्याहुलाई सत्तामा पुर्याउनु, 71,000 को मरे, प्यालेस्टिनी मरे नि। आज इरान जस्तो त्यत्रो देशमा हजारौँ हजार मान्छे मरिसके, त्यसको त्यत्रो भौतिक संरचना ध्वस्त पारिदिइसक्यो। त्यस पछाडि सिङ्गो अरबका अरू देशहरूमा पनि यत्रो धेरै डिस्रप्सन भयो, कति धेरै मान्छे मरिसके, सम्पत्तिको यस्तो अथाह क्षति भयो, सिङ्गो संसार चाहिँ केबाट प्रताडित छ। अब भोकले मान्छे कति मर्न गइरहेका छन्, अब यसको कुनै हिसाब किताब छैन। उपचार नपाएर कति मान्छे चाहिँ मान्छेको ज्यान जाँदैछ। बेलायत जस्तो देशमा औषधि पुगेन, औषधिको सङ्कट हुन लागेको छ भनेको छ। भोकमरीले मान्छे मर्ने एकदमै ठुलो फ्याक्टर भनेको यो वर्षको जुन त्यो रासायनिक मल उत्पादनको चक्र हो त्यो पुरा अवरुद्ध भएको छ। त्यसको लागि ग्यासदेखि फर्टिलाइजर जति त्यसको एकदमै ठुलो हिस्सा चाहिँ त्यहीँबाट आउनुपर्ने, अनि त्यस पछाडि त्यो आउन नसके पछाडि अबको जुन बालीको साइकल हो त्यो यति डिस्टर्ब हुँदैछ त्यसको कल्पनै छैन। अबको वर्षौँ वर्षसम्म पनि यो युद्धको प्रभावको कारणले मान्छेहरू चाहिँ भोकमरीमा जाने अवस्था छ है। अनि त्यसले गर्दाखेरि के भयो भने अमेरिकी जनताले, इजरायली जनताले कसरी एउटा त्यस्ता युद्ध अपराधीहरूलाई के अरे सत्तामा पुर्यायो भन्ने एउटा कुरा, र अर्को कुरा ती समाज आफैमा कति धेरै रेडिकलाइज भए भन्ने कुराको चाहिँ ठ्याक्कै 20औं शताब्दीसित चाहिँ एकदम ठुलो प्यारलाल छ के। मैले पहिला पनि भनेको छु, 20औं शताब्दीमा अब सबैभन्दा ठुलो ट्रेजेडी भनेको हिटलरले नाजी शासन ल्याएको जर्मनीमा है। त्यो जर्मनीमा पनि यस्तै भएको थियो है। जर्मनीमा पहिलो विश्वयुद्ध पछाडि जुन त्यो अलिकति हाइपर इन्फ्लेसनमा गएको थियो भनेको चरम महँगी, लाखौँ गुणा के अरे लाखौँ प्रतिशतले महँगी बढ्ने लगायतको समस्याहरू आएका थिए। 1920, 21, 22तिर त्यस्तो समस्या भएको थियो। त्यस पछाडि उनीहरू अलिक सम्हालिन थालेका थिए। अनि 1908 रोहरिङ ट्वेन्टिज भन्छ, विश्वव्यापी रूपमा प्रगति भएपछि त्यहाँ पनि हिटलरको ओह्रालो यात्रा लगाइसकेको थियो 25, 26, 27सम्म पुग्दाखेरि। तर त्यस पछाडि जब ग्रेट डिप्रेसनले गर्दाखेरि फेरि अर्को विश्वव्यापी सङ्कट आयो, त्यो भए पछाडि चाहिँ के भएको थियो भने फेरि त्यहाँका मान्छेहरूको उल्लेख्य सङ्ख्या, फेरि जर्मनी त त्यतिखेर बहुमत पनि होइन, हिटलरको पार्टी सत्तामा पुग्ने बेला त्यहाँको सिङ्गल लार्जेस्ट पार्टी मात्रै थियो है, अनि उसको बहुमत पुगेको थिएन। अब यो अरू यो अस्थिरता हेर्नुभन्दा यो अरू पार्टीहरूलाई दिनु भन्दाखेरि यिनीहरूले केही गर्न सकेन, बरु यसले गर्छ होला भनेर त्यतिखेर हिटलरले अनेक लक्षण त देखाइसकेको थियो। मेन क्याम्प भन्ने किताब लेखेको थियो, उसको ब्राउन सर्ट्स कि के भन्ने थिए, तिनले आतङ्क मचाउन थालिसकेका थिए, यहुदीहरूलाई गर्नु गाली गर्थ्यो, सिद्धाइदिन्छु मार्छु पनि भन्थ्यो। त्यो सब हुँदाहुँदै पनि के गर्यो भने उनीहरूले उसलाई, उसको पार्टीलाई ठुलो पार्टी बनाए। त्यसको मूल्य कसले चुकायो हेर्नुहोस् त। फेरि यो सबै कुरा कसरी इन्टर रिलेटेड छ क्या। त्यो अमेरिकामा ट्रम्पले गरेको हो भने, इजरायलमा बेन्जामिन नेतन्याहुले गरेको भए पनि हामी सबैले चिन्ता गर्नुपर्ने कारण के छ भने सुरु हिटलरले गर्यो, तर 60 लाख को मऱ्यो भन्दा यहुदी मऱ्यो नि त फेरि है। 7 करोड 8 करोडसम्म मान्छेहरूको मृत्यु भयो सिङ्गो दोस्रो विश्वयुद्धमा है, त्यो पुरैमा संसारभरिको। त्यसको सबैभन्दा ठुलो सङ्ख्या चाहिँ तत्कालीन सोभियत सङ्घका मान्छेहरू मरेका हुन्। सोभियत सङ्घको मात्रै डाटा 2-2.5 करोड भएको जस्तो लाग्छ मलाई, हताहतीको सैन्य प्लस गैर सैन्य दुवै गर्दाखेरि। अनि त्यसो हुनाले त्यो इतिहास हामीले 20औं शताब्दीको पढ्थ्यौँ। अब 21औं शताब्दीमा पनि एकपछि अर्को एकपछि अर्को गर्दै घटनाक्रमहरूले चाहिँ त्यता लैजाँदै गर्दाखेरि अब हामी एकदमै फरक समयमा गइरहेका छौँ। त्यो समयमा लाई सामना कसरी गर्ने, सहन कसरी गर्ने के, फेसिङ र कोपिङ भन्ने दुईटा कुरा हुन्छ। मैले इरान युद्ध सुरु भए पछाडि मैले यसमा 4-5वटा भिडियो बनाउनु, आकाश बेनर्जीको देशभक्त भन्ने च्यानल छ, उनले त 15-20वटै पुऱ्याउन लागिसक्यो जस्तो लाग्छ इन्डियामा। त्यस्तो किन गरेको भने यो भनेको तपाईँ हाम्रो जीवनकालका सर्वाधिक महत्त्वपूर्ण घटनाक्रमहरूमध्ये एउटा साबित हुन सक्छ। जसरी त्यस्तै एउटा महत्त्वपूर्ण कोभिड एउटा थियो, त्यस्तै जस्तो अथवा त्योभन्दा पनि ठुलो डिस्ट्रप्सन तपाईँ हाम्रो जीवनमा यसले ल्याउन सक्छ। फेरि त्यसले कस्तो ब्याकग्राउन्डमा भने एआई लगायतका अरू कुराले योभन्दा अगाडि नै थुप्रै डिस्रप्सनहरू ल्याएर यो जुन सोसाइटल कोल्याप्स हो यो प्रक्रिया चाहिँ धेरै अगाडि सुरु भइसक्यो, फेरि त्यो नयाँ पनि छैन। अनि उहिलेदेखि त्यो सुरु भइसकेको थियो, समाजहरू यसै पनि अस्तव्यस्त थिए। त्यसमा चाहिँ यो दुईजना युद्ध अपराधीहरू मिलेर जुन के अरे यो नयाँ कम्प्लिकेसन ल्याइदिए, अनि त्यसले गर्दाखेरि के भयो भने अब हामी गइराख्न थालेको युग कस्तो हो भन्ने बुझ्यो भने पो त्यसलाई फेस पनि गर्न सकिएला, कोप पनि गर्न सकिएला नि त। त्यसो हुँदा यो विषयमा अझै चर्चा पुगेको छैन जस्तो मलाई लाग्छ नेपालमा भइरहेको बहसले पनि। अनि यो समस्याको गम्भीरता बुझ्यो भने अनि बल्ल समाधान कसरी गर्ने भन्ने आउँछ क्या। खास यो बहस जुन मैले गरेको छु यो भनेको हाम्रो राज्यले पनि एकदमै सक्रियतापूर्वक गरिराखेको हुनुपर्ने बहस हो। त्यो किनभने जस्तो कि अब रासायनिक मलको भयावह सङ्कट आउँदैछ, विकल्प के? संसारमा कतिवटा देशहरू छन् जहाँ चाहिँ विकल्पै छैन, रासायनिक मल नहालेसम्म उपाय नै छैन। नेपाल भन्ने त पूर्वदेखि पश्चिमसम्म यत्रो धेरै हरियाली भएको देश हो नि। यहाँ संस्थागत रूपमा प्रयास गर्ने हो भने रासायनिक मलको लागि अनुदान मात्रै यो सरकारले जति दिँदै आएको छ त्यति नियमित रूपमा यता लगानी गर्दै आएको भए यो चाहिँ प्राङ्गारिक मलकै यो जङ्गलमा भएको पात पतिङ्गर प्रयोग मात्र के अरे त्यसलाई बटुलेर मात्रै बनाएको भए पनि त्यसलाई त्यो आवश्यकै नपर्ने गरी त्यति कुरा स्थापित हुन सक्थ्यो जस्तो मेरो अनुमान छ। यो कसैले अध्ययन गर्ने विषय पनि हो, गरेका पनि होला नि, तपाईँहरूले त्यसको डाटा खोज्न पनि सक्नुहुन्छ है। तर त्यो विकल्पमा जानुभन्दा पहिला चाहिँ यो चाहिँ यस्तो धराप हो भन्ने बुझ्नु पऱ्यो नि। बहस किन गर्ने भन्ने कुरा म तपाईँलाई बताउँदैछु के है। यस्तो हुनसक्छ, यो तेल भनेको यस्तो भोलाटाइल चाहिँ ऊ हो, यसको चाहिँ सप्लाई चेन यति धेरै भल्नरेबल छ। एउटा अमेरिकाको पागलले स्ट्रेट अफ हर्मुजको वरिपरि आक्रमण गरेर इरानले प्रत्याक्रमण गर्दाखेरि यत्रो डिस्रप्सन आउन सक्छ। त्यो भयो भने हामी भोकभोकै पर्न सक्ने दिन आउन सक्छ।
त्यसो हुँदा हामी जे कुरामा आत्मनिर्भर छौँ त्यसलाई प्रयोग गरेर चाहिँ मल बनाऊँ भन्ने बुझ्नको लागि पहिला त्यो बुझ्नु पर्थ्यो नि त है। त्यो कुरा तपाईँ हाम्रो सार्वजनिक विमर्शमा हुनुपर्थ्यो। हाम्रो प्राङ्गारिक अभियन्ताहरूले आजबाट होइन बिसौँ वर्षदेखि जुन कुरा भन्दै आइराख्नु भएको थियो, जुन कुरा अहिले पनि चलिरहेको छ, के अरे यो दिगो खेतीपातीको बाटो चाहिँ अहिले हामीले जे गरिरहेका छौँ त्यो होइन है, त्यता लाग्नु हुँदैन, त्यसको विकल्प खोज्नु भनेर भन्दै आउनु भएको थियो। हामी पनि त्यसमा थियौँ पछिल्ला केही वर्षदेखि, त्यसमा हामीले काम केही पनि गऱ्यौँ, किनभने त्यो हामीलाई बोध नै छैन है। त्यो भनेको मैले एउटा उदाहरण मात्रै दिएँ। अर्को भनेको जुन त्यो इनर्जी ट्रान्जिसनमा पनि हामीले जति काम गर्न सक्नुपर्ने त्यो एक हिस्सा पनि हामीले गरेका छैन है, 3 भागको एक भाग पनि गरेका छैन के। नेपालमा हामी इभी खुब बेच्यौँ, खुब चलायौँ भनेर हामी मक्क पर्छौँ, हाम्रो चुलोमा यस्तो डरलाग्दो निर्भरता छ ग्यासमाथि अहिले पनि है। त्यस पछाडि हाम्रो सार्वजनिक के अरे यातायात यस्तो धराशायी छ है। अनि त्यस पछाडि हाम्रो जुन समग्रमा एक दुईवटा उदाहरण हेरौँ, यस्तोमा देशहरूले गर्न चाह्यो भने के गर्न सक्छन् भन्ने मैले यहाँ एउटा डाटा पढ्दै थिएँ, सायद त्यो अघिको न्युयोर्क टाइम्सको आर्टिकलमा हो क्यारे। पाकिस्तान भन्ने देश तपाईँ हामीले यति धेरै मजाक उडाउँछौँ, इन्डियनहरूले अझ धेरै मजाक उडाउँछन्। पाकिस्तानको जुन ग्रिडमा बिजुली छ नि, त्यो सन् 2020मा जम्मा 3% सोलरको भूमिका थियो अरे है। त्यस पछाडि अहिले त कति पुगेको छ भन्दा 30%, 20देखि 25सम्म। कारण के भने ठ्याक्कै थियो 3बाट 30%। कारण के भने रुसले इरानलाई के अरे रुसले युक्रेनलाई आक्रमण गरे पछाडि त्यतिखेर यो महँगीको एउटा ऊ आयो, अनि त्यस पछाडि तेल ग्यास महँगो भयो, अनि ल है गाह्रो पर्दो रहेछ भनेर धमाधम चाइनाबाट आएको सस्तो सोलर प्यानल हालेर 3%बाट 30% पुऱ्याइदियो। पाकिस्तानले त अब अर्को 3-4 वर्ष पायो भने त उसले त 80-90% पुर्याउने देखिन्छ त्यो ट्राजेक्टरी है। त्यस पछाडि आर्थिक रूपमा त्यसले कति कुरा फरक पार्छ भने $7 बिलियन फोसिल फ्युलको चाहिँ अहिले त्यो त्यहाँको सोलर प्यानलले बचाइरहेको छ अरे कि। पाकिस्तान जस्तो देशमा 7 अर्ब डलर भनेको कति पैसा हेर्नु त, त्यति पैसा उता खाडीलाई दिने पैसा अहिले उसले त घरमै राखिरहेछ, के अरे सूर्यबाट आएको फ्रीमा आएको उसलाई प्रयोग गरेर। त्यत्रो सङ्कट के उसलाई अझ अहिले कति सङ्कट पर्थ्यो होला, कति भोकमरी हुन्थ्यो होला, अहिले त्यो नभइदिएको भएदेखि 4-5 वर्षमा कति काम गरेछ हेर्नुहोस् त पाकिस्तान जस्तो देशले। नेपालले के गर्यो 5 वर्ष हेर्नु त, हाम्रो चुलोबाट ऊ हटायो कि। नेपालमा त कति भने एक दिनको 1 अरब रुपियाँसम्मको पेट्रोलियम आयात गर्छौँ हामी। त्यो अब मूल्य बढे पछाडि त्यो 1 अर्बबाट 1.5 अर्ब पुग्छ है। अनि त्यस पछाडि त्यो कम गर्न हामीले अहिलेसम्म के गर्यौँ, अहिले के गरिराखेका छौँ, त्यो हाम्रो बहस कहाँ छ भन्ने कुरा चाहिँ त्यहाँ एकदमै धेरै महत्त्वपूर्ण छ। ल साथीहरू, यो के छ हालखबरवाला आजको अङ्क म यतिकै टुङ्गाउँछु। मलाई कुनै प्रश्नहरू छन्, जिज्ञासाहरू छन् अथवा कुनै विषय मैले कभर गरे हुन्थ्यो भन्ने जस्तो लाग्छ भने कृपया मेरो युट्युबमा गएर त्यसको तल कमेन्ट गर्नुहोला। युट्युबको कमेन्ट चाहिँ म रेस्पोन्ड गर्छु, हेर्छु, सबै पढ्छु। G1 Chhetri मेरो टिकटक, फेसबुक, युट्युब सबैतिर नामको स्पेलिङ जे छ त्यही हालेर गयो भने तपाईँहरूले च्यानल भेटाउनुहुन्छ। अब चाहिँ म अलि धेरै नियमित हुने प्रयास गर्छु। बोधवार्ताको अर्को अङ्कमा हामी फेरि भेट्नेछौँ। धन्यवाद। आजको जुन हाम्रो बोधवार्ताको आजको अङ्कको सहयात्री फर्निटेक सोरुम चितवनलाई फेरि एकचोटि धन्यवाद भन्दै म आजको अङ्क टुङ्गाउँछु। धन्यवाद, नमस्ते।